सम्पूर्ण महानुभावहरूमा अबको केही समयमै कर्फ्यू our सुरु हुँदैछ। तपाईहरू सुरक्षित रूपमा आफ्नो घरमा आफ्नो बसोबास स्थलमा लागिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यति बेला महानगरपालिकाको दमकल आइपुगेको छ र यो आगो नियन्त्रण गर्दैछ। दर्शकवृन्द देख्न सक्नुहुन्छ सिसा कहाँनिर यहाँ दमकलको देख्न सक्नुहुन्छ तपाईँले, महानगरपालिकाको दमकल यहाँ टुक्रा टुक्रा भएको छ, देख्न सक्नुहुन्छ अगाडि सिसा। नमस्कार, म कृष्ण कटेल। यतापट्टिको घर हेर्नुहोस् त, कुनै द्वन्द्वग्रस्त मुलुक सिरियाको जस्तो अथवा कुनै युक्रेनको दृश्य जस्तो देख्न सक्नुहुन्छ, तर नझुकिनुहोस्, यो नेपालको दृश्य हो, यो तीनकुनेको दृश्य हो। यहाँ व्यक्तिका घरमा यसरी सिसा फुटाइएको छ, आगजनी भएको छ, आगो लागेको छ र भर्खरै दमकलले आगो नियन्त्रण गर्ने प्रयास गरेको छ। जुन राजावादीहरूको एउटा हजारौँ आन्दोलन र हजारौँ सहभागिता हुँदै गर्दा प्रहरीले जुन अश्रु ग्यास प्रहार गर्न थाल्यो र त्यसपछि उत्पन्न भिडले र त्यो एउटा उत्तेजनाले, त्यो आक्रोशले निम्त्याएको परिणाम हो। विभिन्न घरहरू यसरी क्षतिग्रस्त भएका छन्।
पत्रकार महोदय, घरबाट अश्रु ग्यास आयो होइन, केपी ओली नेतृत्वको सरकारले घरभित्रबाट सादा पोसाकमा प्रहरीबाट अश्रु ग्यास र ढुङ्गा प्रहार गरेको अवस्था हो।
यद्यपि हजुर सर,
त्यो भन्न सक्नु पर्यो। नेपाली जनता, नेपाली नागरिक भनेको एउटा वीर गोर्खालीको इतिहास बोकेको इतिहास छ हामीसँग।
हामी शान्ति चाहन्छौँ होइन त, द्वन्द्व चाहँदैनौँ, शान्ति चाहन्छौँ।
बिल्कुल चाहन्छौँ यो वर्दीधारी हेक्का राखोस्, हाम्रो करको पैसाले तलब खुवाएर पालेका यी ठुल्ठुलो भुस्या भुकाई नभुके हुन्छ।